अनि त्यहाँ मोटर मेसिन चलाउँदैछ। अनि स्कुटर डेन्जर अप्ठ्यारो छ क्या। अनि म चाहिँ यहाँ बुटोमाथि, त्यो माथि घर जाने बाटो चाहिँ बनाएर रहेछ। त्यति चाहिँ
यो बाटो छ नि, एउटा बाटोबाट ठ्याक्कै थिएन कि पहिला यता थियो होइन, यो झ्याङबाट गएर अहिले त यहाँबाट चाहिँ मैले पानी दिएँ क्या। त्यहाँ अहिले खोला।
Guys, welcome back to my new vlog. अहिले चाहिँ म यहाँ हरिपाला आएको छु होइन, अनि त्यहाँ मोटर मेसिन चलाउँदैछ। अनि स्कुटर के भयो के अरे यहाँ माथि यो बाटो के यो रोड छ नि, यो ढलान गरेर गएर माथिपट्टि डेन्जर अप्ठ्यारो छ क्या। म चाहिँ यहाँ बुटोमाथि, बुटो छ माथि, बुटोमा बसेर त्यो भिडियो बनाउँछु। यहाँनिर चाहिँ एउटा अपडेट चाहिँ के रहेछ भने यो उयो छ नि, ठ्याक्कै यो देखिएको छ नि, यहाँबाट सिधै ठ्याक्कै ठ्याक्कै त्यो माथि जाने बाटो चाहिँ बनाएर रहेछ। त्यति चाहिँ अपडेट चाहिँ यहाँ छ होइन। यो छ यहाँ चाहिँ धुलो छ, यहाँ धुलो छ। यहाँनिर चाहिँ एउटा पोखरी रहेछ क्या, यो पोखरी, यहाँनिर पोखरी छ क्या, देखेको यहाँनिर पोखरी छ क्या। पोखरीमा चाहिँ के के छ, ए यहाँको पानी आउँदो रहेछ पोखरीमा चाहिँ। माछा छ यहाँ, माछा छ जस्तो छ त यहाँ। ओइ दिउँसो खानासाना खाएर 10 बजीतिर हिँडेको, यहाँ ठ्याक्कै 11 बजीबाट छोरीबाट यहाँ हिँडेको, ठ्याक्कै भयो क्या। म त तर्सेको यार आज त। त्यहाँ यो ठाडै उकालो उकालो ठाडै छ, उकालो छ क्या है त। क्या
यहाँ स्कुटर यहाँ राखेको छ क्या, यसै झन्डै पुग्ने यहाँ झन्डै यो बाटो छ नि, एउटा बाटोबाट थियो क्या, बाटो यहाँबाट थियो होइन, यो झ्याङबाट गएर वहाँ पुग्नु पर्थ्यो क्या। अहिले त यहाँबाट सट्ट गरेछ। चाहिँ यहाँ चाहिँ पोखरी अघि तँलाई मैले देखाएको पोखरीमा हिँडेको छ। यहाँ चाहिँ मैले पानी दिएँ क्या, यहाँ धारा झरिरहेको छ। यहाँ चाहिँ के माछा हो कि के हो यहाँ पोखरीमा चाहिँ। यहाँ चाहिँ तलतिर चाहिँ यहाँ यता तलतिर चाहिँ छ यता चाहिँ यहाँ चाहिँ एउटा खोला क्या, यहाँ चाहिँ तलतिर छ। ऊ त्यो देखिएको चाहिँ ठिक्कै देखिएको चाहिँ आधी खोला, आधी खोला, आधी खोला हो कि के हो होइन, आधी खोला त्यो छ। अनि यताबाट देखेको चाहिँ गाउँहरू छ है। यहाँ चाहिँ यहाँ तलपट्टि नै गाउँहरू छ। यसरी हल्का यहाँनिर चाहिँ देखेको ठाउँ देखेको चाहिँ यो देखेको चाहिँ मन्दिर छ होइन। फेरि हल्का यहाँनिर चाहिँ देखेको चाहिँ यो देखेको चाहिँ मन्दिर छ होइन। चाहिँ यहाँ बुढो छ,
झन्डै खुट्टाले हाने होइन, ब्रेक झ्याप्प त्यो थियो ग्रेभलमा त झ्याप्प ब्रेक हान्छ भनेर त झन्डै साह्रै यार। यो बाटो एकदम खत्तम छ क्या, जुन यो हाइवेबाट टर्निङ तल फेरि यो ठाउँमा यो आउँदाखेरि एकदम छ क्या यहाँ, झन्डै चिप्लेन यहाँ। Thank God बाँचियो यार आज चाहिँ एक्सिडेन्ट हुनुबाट। त्यो के अरे भ्यू पोइन्ट, त्यो भ्यू पोइन्टको घुम्तीबाट चाहिँ ठक्क गएर झन्डै उस भएन क्या, गाडीले पास गर्न दिएन टिप्पर गाडी। अनि त्यो टिप्परले अगाडि गरेर जानै दिएन के, नदिएपछि गाह्रो भयो अनि झन्डै ठोक्किएन। त्यसमा नि सेफली बाँचियो, जाँदाखेरि सेफली जानुपर्छ। खत्तम छ, टर्निङ कम छ अनि घुम्ती घुमाउरो धेरै छ क्या यहाँ चाहिँ स्याङ्जामा चाहिँ। यो हरिपाला चाहिँ मैले दुईचोटि तिनचोटि ब्लग धेरै टन्नै बनाइसकेको छ क्या। अनि घाम लागेको छ यहाँ, बुट्टामाथि चाहिँ बुटो छ, माथि माथि बुटो छ। अनि यहाँ बुटोमा बसेर चाहिँ तपाईँलाई भिडियो चाहिँ कन्टेन्ट बनाइराखेको छु क्या। त्यही भएर चाहिँ अहिले चाहिँ त्यहाँ मिसिन चाहिँ भइरहेको छ। अब चाहिँ लगभग त्यो गरेर अनि फर्किहाल्ने। पानी चाहिँ एकदम खरो खरो भयो त अहिले, खरो भयो।
छुट्टी त्यहाँ छ, यहाँ छ टक्क लगाएर त्यहाँदेखि हरियाली। यस गाइजहरू, अहिले चाहिँ म घर आइपुगेको छु। अनि बिचमा पानी पऱ्यो होइन, अनि पानी अनि सेफ्टी तरिकाले आयो, तर घर आउँदाखेरि रेनकोट पुरै भिजेर रेनकोट बाहिर सुकाएको छु। अहिले चाहिँ म ब्लग हिँड्न गर्न गइरहेको। हरिपाला गएको चाहिँ लगभग 5-6 चोटि भइसक्यो होइन। अनि त्यहाँको चाहिँ मैले लेटेस्ट अपडेटहरू चाहिँ त्यहाँको चाहिँ अहिलेको के छ भनेर अपडेट छोटो भिडियो तपाईँलाई प्रस्तुत गरेको छु। हामी पनि नेक्स्ट भिडियोमा, हामी फेरि नेक्स्ट भिडियोमा भेट भइहाल्छ। भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, च्यानलमा सब्सक्राइब गर्नुभएको भने फेरि पनि सब्सक्राइब गर्नुहोला भन्दै thanks for watching, bye.